जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर नहुम ढकाल हुनुहुन्छ। उहाँ स्याङ्जाबाट हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै उहाँ अशक्त भएर पनि कसरी प्रभुको सेवामा निरन्तर लागिरहनु भएको छ भन्ने बारे हामी विशेष कुराकानी गर्दैछौँ। पास्टरज्यू जय मसीह, तपाईँको परिचय बताइदिनुहोस् न छोटकरीमा।
जय मसीह। मेरो परिचय भन्नुपर्दा मेरो नागरिकताको नाम नारायण प्रसाद ढकाल र म हालै सेवकाईमा लागेपछि मेरो नहुम ढकालबाट म पास्टर नहुम ढकाल भनेर पनि चिनिन चाहन्छु। मेरो घर स्याङ्जा जिल्ला अनि चापाकोट नगरपालिका, हाल वार्ड नम्बर 2 र न्यू लाइफ चर्चमा म पास्टरी सेवकाई गर्दैछु।
अनि पास्टरज्यू, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त?
म परमेश्वर विश्वास गर्नु अब म हिँड्न नसकेको, म अपाङ्ग छु, हिँड्न सक्दिनँ, म घिसेर हिँड्नुपर्ने क्रममा म र स्वास्थ्य खुट्टा त मेरो बिरामी भए पनि मेरो चाहिँ त्यो दुइटै किडनीमा धेरै ठुलो अनि 28 29 mm को स्टोन हुँदा त्यसको लागि उपचारको लागि म पोखरा जाने गर्नु पर्थ्यो र उपचार गर्दा पनि केही सम्भव नभएको कारणले गर्दा म येशूको बारेमा सुन्दै गर्थेँ र म एउटा बाहुन परिवारमा जन्मेको कारणले गर्दा धेरै पूजापाठमा धेरै बिजी व्यस्तता हुन्थे गर्थेँ। मेरो परिवार सबैले चाहिँ मलाई पूजापाठ गर्नमा धेरै सहायता गर्नुहुन्थ्यो। त्यसले गर्दामा म जति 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 मन्दिर गयो, जति पूजा गऱ्यो उति चाहिँ म बिमार हुने, उति मेरो कोखा दुख्ने, विभिन्न शरीरमा अनि समस्या आउने कारणले गर्दाखेरि म अब कहाँ गएर मैले कुन ईश्वर पुजेर म निको हुन्छु, म ईश्वरसँग नजिक हुन चाहेको थिएँ। र ईश्वर खोजी गर्दाखेरिमा म विभिन्न मठ मन्दिर पशुपति अनि विभिन्न मठ मन्दिरमा पनि म जान गएको थिएँ।
तपाईँ एक किसिमले शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन?
हजुर
अब चर्चमा जानेहरूले प्राय अर्थात् बाइबल पढ्नेले के विश्वास गर्छन् भने येशूको नाममा सबै बिरामी निको हुन्छ, प्रार्थना गर्यो भने निको हुन्छ।
हजुर हजुर।
तपाईँको यो निको हुने कुरा के कति निको भएको छ त?
मेरो यो स्वास्थ्यमा किनकि मेरो त्यो किडनीमा स्टोन परेको कारणले गर्दा डाक्टरले अपरेसन गर्छु गर्दाखेरि पनि अब सम्भव छैन भएर अपरेसन गर्नलाई डिस्चार्ज भर्ना गएर पनि डिस्चार्ज गरिदिनु भयो। म पोखरा गण्डकी हस्पिटलबाट डिस्चार्ज भइसकेपछि अब पछि मैले भन्ने म कसरी अपरेसन, म कसरी निको हुने त, कुन ईश्वरले मलाई निको बनाउँछन् भनेर म खोजी हिँड्दै गर्दा मैले कहीँ पनि पाइनँ। कोही नपाएपछि र म जब अन्तिममा प्रभु येशूको बारेमा सुने, प्रभु येशूमा चङ्गाइ छ, उहाँमा पूर्ण रूपमा निको हुन्छ भन्ने विश्वास गरेपछि मेरो यो अरूमा खुट्टाको लागि म विश्वास गरिनँ कि म यो किडनीबाट यो जगत मेरो कोखा दुखाइबाट छुटकारा पाऊँ भन्ने म परमेश्वरसँग विश्वास साथ अनि प्रार्थना गर्ने के हो मलाई केही पनि थाहा छैन। येशूको बारे को येशू मलाई पनि थाहा छैन, मात्रै उहाँमा रोग निको छ भन्ने मैले सुनेर मात्रै म विश्वास गर्ने मौका पाएको।
भनेपछि तपाईँको यो शारीरिक दुर्बलतामा खुट्टाको कमजोरी मात्र होइन, किडनीको पनि समस्या थियो।
हजुर,
तर जब प्रार्थना गर्यो किडनीको चाहिँ निको भयो।
मेरो होइन 4 वर्षपछि अपरेसन गरेर सफल भएँ। पहिला डिस्चार्ज गर्यो, अपरेसन गर्न सम्भव छैन हुँदैन भनेर डिस्चार्ज गरिदिनु भयो।
हजुर।
अनि त्यसलाई त्यहाँ आइभी गर्नुपर्ने, त्यहाँ पैसा नभएको कारणले गर्दा डिस्चार्ज भएँ। डिस्चार्ज भइसकेपछि अब दबाई गर्ने पैसा नभएको, अपरेसन गर्ने पैसा नभएको कारणले गर्दा विश्वास गरेपछि म 4 वर्षसम्म मलाई त्यो कोखो दुखाइबाट म मुक्त भएँ, ताकि म दुखैन। तर अपरेसन गरेर स्टोन त निकाल्नै पर्ने, किनकि 28 अनि 29 mm को अनि स्टोन थियो।
अनि पास्टरज्यू, तपाईँले जब प्रभुलाई पाउनुभयो नि, तपाईँ त अब एउटा ढकाल बाहुनको छोरा, तपाईँ एउटा ढकाल बाहुनको छोराले प्रभुलाई विश्वास गर्दा के कस्तो सतावट, दुःख, खेदो, निन्दा लाग्यो त?
हजुर, म विश्वास गर्दै गर्दाखेरिमा अब पहिला सबैले मलाई प्रेम गर्नुहुन्थ्यो, साथीभाइहरूले म बोकेर, किनकि म विश्वास नगर्दाखेरिमा जुवा तास पनि खेल्ने मान्छे, विभिन्न लागु पदार्थ पनि प्रयोग अनि सेवन गर्ने कारणले गर्दाखेरिमा अब साथीलाई साथ चाहियो भने मलाई बोकेर विभिन्न ठाउँमा लाने गर्नुहुन्थ्यो।
हजुर
तास खेल्नको लागि, खानपिनको लागि मलाई बोकेर पनि लानुहुन्थ्यो।
हजुर
लैसकेपछि अनि त्यही दिनभरि टाइम पास हुन्थ्यो। सबैको नजिकताको साथीहरूको परिवारको सबैको नजिक हुन्थे त्यतिखेर।
हजुर,
जब म प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि अनि मेरो परिवारबाट पनि तिरस्कार हुनु पर्यो।
आफ्नै परिवारबाट।
हजुर, अनि मेरो दाजु भने अब बुवा आमा म सानै हुँदा बित्नुभयो, बुवा आमाको मैले प्रेम पाउन सकिनँ।
हजुर,
अब दाजुहरू चाहिँ नि अब इन्डियातिर बस्ने, भाउजू अब क्रिस्चियन धर्म मानेको भएपछि कारणले गर्दा भित्र पस्न नदिने, अनि अब यो तल दिनु भएन, अनि मैले खाएका भाँडाहरू भित्र लानु भएन, बाहिर घोप्ट्याएर राख्नुपर्ने कारणले गर्दाखेरिमा म आफूलाई कमजोर भइनँ, म कुनै पनि म कमजोर महसुस गरिनँ।
घरभित्र पनि बस्न दिनु भएन। हजुर
मैले एक महसुस गरेँ, मैले प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने म विश्वास गरेर बसेको थिएँ।
हजुर।
उयो गर्दै गर्दा अनि प्रभुसँग म धेरै प्रार्थना गरेँ। मेरो गाउँ शाखामा पर्छ, त्यहाँ विश्वासी कोही पनि हुनुहुन्थेन त्यहाँ, म पहिलो विश्वासी भन्छु अहिलेको हालमा।
तपाईँको स्याङ्जा चापाकोटको पहिलो विश्वासी।
हजुर, अब अहिले पहिला त साहार गाविस थियो भने अहिले चापकोटै नगरपालिका भएको छ।
हजुर।
अनि त्यो घरमा अनि विश्वास गर्दाखेरिमा म एक्लो परिवारमा भएको कारणले गर्दा सबै गाउँ समाजले पनि मलाई जाने विभिन्न आरोप प्रत्यारोप लाउने गर्नुभयो। कोही पनि मसँग नआउने, नजिक नहुने, छोइन्छ भने पँजरामा पनि मसँग अलग हुने भयो।
भने साथीभाइ पनि टाढा भए विश्वासी भएकै कारण।
सबै टाढा भए, सबै टाढा भए, एक्लो भएर बस्नु पर्यो।
ओहो। भनेपछि घर परिवारबाट त एकदमै अत्यधिकै भएछ है।
हजुर,
अनि त्यो अवस्थामा मण्डलीले तपाईँलाई के सहायता गर्यो त?
मण्डलीमा थाहै छैन, मण्डली कहाँ भनेर केही पनि थाहा थिएन गाउँमा। अनि पछि हाम्रो यहीँबाट New Life Church pastor Yam sir,
याम दियाली पासबा।
हजुर याम दियाली सर, म उहाँको कन्ट्याक्ट नम्बर पाएँ र उहाँलाई कन्ट्याक्ट गरेर फोन गरेर बोलाएको बोलाइ गरेँ र म उहाँद्वारा म बप्तिस्मा लिएँ। बप्तिस्मा लिएपछि अनि त्यहाँदेखि उहाँले भन्नुभयो, तपाईँले अब यस ठाउँमा मण्डली सुरु गर्नुपर्छ, हामीसँग बाइबल स्कुल छ र बाइबल स्कुलमा आउनुहोस्, हामी 3 महिना बाइबल कोर्स छ, तपाईँलाई बाइबल स्कुल पढाउँछौँ र आएर सुरु गर्नुपर्छ भन्दै गर्दा म स्कुलको एक क्लास पनि पढेको छैन, म हिँड्न सक्दिनँ।
ल हेर।
अब घोडामा यो अहिले यहाँ ट्युब बाँधेको छु, म चार खुट्टाले हिँड्छु र तपाईँ यदि हेर्नुहुन्छ भने म घिसेर तल भरेको पनि सीमा हिँड्छु र यी हातको औँलामा यसरी ठेउलाहरू पनि अनि
हजुर हजुर। भनेपछि हातले खुट्टाले हिँड्नुपर्ने तपाईँ।
हजुर घोडा यो ट्युब बाँधेको छु मैले यहाँ घोडामा, यो घिस्नको लागि हो। अनि त्यसरी घिसेर हिँड्ने गर्थेँ। हिँड्ने गर्दामा र पनि उहाँले भन्नुभयो तपाईँ पढ्न सक्नुहुन्छ, नेपालीमा हुन्छ, आउनु हामीसँग बाइबल स्कुल पढ्न भन्नुभयो र 3 महिना
पास्टर एम दियाली पास्टरले काठमाडौँ बोलाउनु भयो।
बोलाउनु भयो। बोलाइसकेपछि उहाँकोमा बसेर उहाँसँगै पहिला यहाँ तालचिखेल थियो, तालचिखेलमा हुँदाखेरिमा त्यहाँसँगै बसेर अनि उहाँ अनि तालिम
हजुर। तालिम लिनुभयो। कति महिने अर्थात् वर्षको लिनुभयो पास्टरज्यू?
3 महिनाको।
3 महिनाको तालिम लिनुभयो।
हजुर, हाम्रो पास्टर कृष्ण सर हुनुहुन्छ।
कृष्ण परियार पास्टर।
हजुर, उहाँ अनि उहाँ र याम सरले मलाई धेरै सहायता गर्नुभयो, धेरै कुरामा सहायता गर्नुभयो।
हजुर,
उहाँद्वारा नै आज म प्रभुको एउटा पास्टर भएर सेवा गर्ने मौका पाएको छु। मात्र म कृष्ण सर अनि याम सरले नै मलाई आज यहाँसम्म ल्याउने पाएको।
धेरै सहायता गर्नुभयो है।
हजुर
अनि अब पास्टरज्यू, तपाईँले जब प्रभुलाई पाउनुभयो नि, तपाईँले के आशिष पाउनुभयो?
हजुर हजुर।
अब म तपाईँको आशिष केलाई भन्नुहुन्छ र आशिष के पाउनुभयो त्यो बारे हामी जयमसी टिभी बुझ्न चाहन्छौँ।
विशेष म आशिष भन्नुपर्दा मैले ठुलो आशिष पाएको छु।
हजुर।
यो ठुलो यो आशिष चाहिँ म अब भनेर व्यक्त पनि गर्न नसक्ने ठुलो खाले आशिष पाएको छु। किनकि म मरिसकेको व्यक्ति, मर्न भएर विष खाएँ, परिवार एक्लो भएको कारणले म विष पनि खाएँ, मर्नको लागि खाएँ, किनकि म अपाङ्ग भएर बाँचेर अब धरतीको बोझ र परिवार गाउँ समाजको त्यो एक्लो भएर किन बाँच्छु, बाँच्नु र भएर मैले विष पनि खाएँ।
व्यक्त गरिदिनुहोस् न। मर्नलाई विष पनि खानुभयो, काम छैन।
विष खाँदै गर्दा पनि म अनि मरिनँ।
हजुर,
म 2-3 घन्टा बेहोस भएँ, तर पछि केही समयपछि
मर्नलाई विष पनि खानुभयो है।
खाएँ। खाइसकेपछि अब पछि अब खोइ त मलाई कोही छैन भनेर मलाई एक्लो महसुस गरेर एक विष खाँदै विष खाइसकेपछि चाहिँ 6 घन्टामा म बेहोसबाट खोलेको थिएँ। अनि त्यो बेहोस भएँ। बेहोस भइसकेपछि चाहिँ बल्ल येशूको बारेमा विश्वास गर्ने मौका पाउँदै गर्दा विश्वास गरेपछि म प्रभुको निम्ति चुनिएको व्यक्ति रहेछु, उहाँले मलाई बोलाउनु भएको रहेछ भन्ने कुरा बल्ल म त्यहाँ महसुस पाएर उहाँद्वारा मलाई अनन्त जीवन पाएको छु। म जीवन ठुलो सबभन्दा ठुलो जीवन पाएको छु।
यो जीवन पाएकै कुरालाई आशिष भन्नुहुन्छ।
आशिष भन्छु पहिलो कुरो, किनकि म अब हिँड्न नसके पनि म दुःख छैन, म हातमा घिसेर हिँड्न तयारी छु प्रभुको कामको निम्ति।
हजुर।
म चाहिँ घिसेर प्रभु मसँग त्यस्तो रुपियाँ पैसाको कुनै पनि त्यस्तो लालच गर्न मलाई मन लाग्दैन, किनकि प्रभुको कामको निम्ति म हरेक ठाउँमा सेमिनारदेखि हरेक ठाउँमा म जान तयारी छु अनि जाने गर्छु। र त्यसै गर्दा म विभिन्न यो अलिकति म पढाइमा पनि आशिष पाएँ, किनकि मैले पहिला एक क्लास पनि पढेको छैन, स्कुलै गएको छैन, तर म नेपाली बाइबलबाट वचन प्रचार गर्दै गर्दा अहिले इङ्ग्लिस पनि प्रभुले मलाई सिकाउँदै हुनुहुन्छ।
पढ्दै नपढेको मान्छे। ल हेर, इङ्ग्लिस पनि आयो
अनि इङ्ग्लिस पनि आउँदैछ, त्यो पुरा त आउँदैन, तर रोमनमा लेखेको बुझ्छु, रोमन बुझ्छु, रोमनको त पुरै जानेको छु।
अलिअलि फाटफुट्ट। भनेपछि यसलाई पनि अर्को आशिष भन्नुहुन्छ।
हजुर, यसलाई पनि आशिष भन्छु।
अनि पास्टरज्यू, मैले केही दिन अगाडि तपाईँको फोटो फेसबुकमा अपलोड भएको देखेको थिएँ, चार खुट्टाले हिँडेको होइन, तर आज तपाईँलाई यो व्हिलचेयरमा देख्दैछु।
हजुर हजुर।
यो चाहिँ के हो, कसरी यो व्हिलचेयर जुट्यो त तपाईँलाई?
अनि व्हिलचेयरको विषयमा बिस्तारै आउँदै थियो, किनकि मैले यो अहिले भनिहाल्नुभयो।
हजुर। भन्नु न भन्नु।
व्हिलचेयर चाहिँ म अब अस्ति नै म अलिकति अगाडि म आराधना चर्चमा पनि आएको थिएँ।
हजुर
सेमिनारमा आउँदा पनि म घिसेरै तलमाथि गरेको थिएँ। त्यहाँ एकजना साथीले मलाई व्हिलचेयर, आफ्नो व्हिलचेयर दिएर मैले व्हिलचेयरमा बसेको थिएँ। र यहाँ आउँदा यहाँ हिजो बिहान म अस्तिको अब नाइटमा हिँडेर हिजो बिहान म यहाँ आउँदै गर्दा हाम्रो आदरणीय पास्टर अनि बिरो पास्टर बुवा हुनुहुन्छ, अनि म आउँदै गर्दा उहाँले मलाई डोराउनु खोज्नुभयो। अनि म हातले होइन, म हातले टेकेर जान्छु भन्दै गर्दा उहाँले हातको पन्जा पनि झिकेर दिनुभयो। मैले पन्जा दिनुभयो, पन्जा लाएँ र म पन्जा लाएर अनि मैले माथि रुममा पुगिसकेपछि अनि बिरु घिसिङ पास्टर बुवाले घोषणा गर्नुभयो बिहानको समय, तपाईँ यो फादर स्कुलबाट जाँदा व्हिलचेयरले जानुहुनेछ भन्ने एउटा उहाँले भविष्यवाणी गर्नुभयो।
भविष्यवाणी गर्नुभयो।
हिजो बिहानको दिनमा बिहान गर्नुभयो। अनि गोविन्द नेपाली दाजु हुनुहुन्छ, उहाँ चितवनको हुनुहुँदैछ। अनि उहाँले दुईवटाले भनेर मन नभए म व्यक्तिगत भए म व्हिलचेयर दिन्छु भनेर उहाँले पनि घोषणा गर्नु हिजो बिहान गर्नुभयो। गरेपछि यहाँ फादर स्कुलमा पछि दिउँसोको कार्यक्रममा उहाँले एउटा अनुरोध गर्नुभयो। गरिसकेपछि हाम्रो यहाँ प्रेम कार्की, प्रेम खती, प्रेम खती अनि दाजुले म दिन्छु उहाँलाई व्हिलचेयर भनेर उहाँ उठ्नुभयो, घोषणा गर्नुभयो।
प्रेम खत्री घोषणा गर्नुभयो।
गइसकेपछि आजै बिहान म बिहान 8 बजीतिर यो व्हिलचेयर मलाई उहाँको श्रीमती पास्टर बुवाको श्रीमती, पास्टर आमा र पास्टर बुवा अनि प्रेम खती अनि पास्टर बुवाले अनि मलाई ल्याएर दिनुभयो। ल्याएर अनि यो म माथिल्लो तलामा छु अहिले, र उहाँले तलबाट गोविन्द दाइले र अनि हाम्रो प्रेम दा पास्टर बुवाले मलाई बोकेर व्हिलचेयरसँगै बोकेर लिएर आउनु, हिजो घिसेर आएको थियो भने आज व्हिलचेयरसँग बोकेर अनि यहाँसम्म ल्याउनु भएको छ। यो आशिष, यो पनि आशिष भन्छु।
भनेपछि यसलाई पनि आशिष भन्नुहुन्छ है। प्रभुका जनहरूले तपाईँको दुःखमा केही सहायता गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब भनौँ न, तपाईँ एउटा गाउँको पास्टर हुनुहुन्छ र त्यसमा पनि तपाईँ अशक्त हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ त अब चार खुट्टा टेकेर अर्थात् हुलचेयरमा गएर पास्टरले सेवकाई गर्न स्याङ्जातिर कति सजिलो र गाह्रो छ?
दुःख छ घिस्रे हिँड्नु त अब यो व्हिलचेयर पनि गाउँमा चल्दैन, यो चाहिँ गाउँमा चल्दैन।
गाउँमा चल्दैन है। भनेपछि तपाईँ अब चार खुट्टाले सेवकाई गर्नुहुन्छ।
गाउँमा त के बाटो उकालो ओह्रालो छ, म आफै सक्दिनँ किन हात कमजोर गर्न सक्ने हो, हातमा बल छैन, त्यो एउटा सहयोगी व्यक्ति चाहिन्छ। सहयोगी व्यक्ति चाहिन्छ, सहयोगी व्यक्ति भयो भने अनि सक्छु, नत्र भने मैले आफै सक्दिनँ। र यति क्रममा र म यसलाई चाहिँ विशेष यो व्हिलचेयरले म किनकि अब बाहिर हिँड्ने घरमा अब म घिसेर हिँड्नुपर्ने छैन।
हजुर
अब घिसेर हिँड्नु पर्ने किनकि म यो व्हिलचेयर भयो भने गाडीमा पनि फोल्डिङ गरेर हाल्न मिल्ने हुन्छ। र गाउँमा जाने र मैले विचार गर्दैछु यो चार पाङ्ग्रे स्कुटर, चार पाङ्ग्रे स्कुटर भयो भने र चार पाङ्ग्रे स्कुटर भयो भने गाउँ गाउँमा विभिन्न उकालो ओह्रालोमा म चाहिँ
हजुर, सजिलो हुन्छ भन्ने हो।
सेवकाईमा हिँड्न सजिलो हुनेछ भन्ने एउटा पाउँछ।
अनि तपाईँ एकल हो कि सिङ्गल हो कि विवाहित हो?
म विवाहित हो।
विवाहित।
हजुर हुनुहुन्छ।
तपाईँको श्रीमती हुनुहुन्छ गाउँमा?
हजुर
ए, भनेपछि तपाईँको श्रीमतीले पनि सहायता गर्न सक्नुहुन्छ तपाईँको सेवकाईमा।
हजुर गर्नुहुन्छ। हजुर
अनि अब भनौँ न, तपाईँको सेवकाई गाउँमा छ, कतिजना विश्वासी छन् त?
हामी 35 जना छौँ।
35।
हजुर सानै छ।
सानै रहेछ है। अनि अब त्यहाँ तपाईँले जब सुसमाचार सुनाउनु चार हात खुट्टाले टेकेर जानुहुन्छ होइन, मान्छेले के प्रतिक्रिया गर्छन्?
हजुर अब अरू भए त जसलाई गाउँमा निकालिन्थ्यो, किन म गाउँभन्दा बाहिर छु, म गाउँ आफ्नो गाउँमा निकालिएर म बाहिर गएको छु के अरे, म आफ्नो अर्को गाउँमा सेवकाई गर्दै गर्दा अब यो अपाङ्ग भएको कारणले मात्रै हामी यसलाई रहन दिएको भएर कतिपय गाउँमा
नत्र गर्दै अरूलाई भए दिने थिएन भन्छन्।
भन्नुहुन्छ।
अब तपाईँको भनौँ न, अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको जीवन चाहिँ एउटा प्रेरणाको स्रोत भयो होइन।
हजुर
तपाईँ चार हात खुट्टा टेकेर सुसमाचार सुनाउनुहुन्छ, चार हात खुट्टा टेकेर तपाईँ आफ्नो पास्टरको सेवकाईको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ होइन। र अब अरू दाजुभाइलाई तपाईँ हाम्रो जयमसी टिभी मार्फत के भन्न मन लागेको कुरा छ?
विशेष त यो जय मसीह टिभी हेरेर बस्नु भने सबैलाई म धेरै धेरै जय मसीह पनि भन्न चाहन्छु अब फेरि पनि। र विशेष म एउटा शारीरिकमा हिँड्न नसके पनि म आफूलाई दुखित कमजोर गराएको छैन, ताकि म आत्मामा परमेश्वरको काम गर्नको निम्ति तपाईँको प्रार्थनाको अनि म सहयोग माग्न चाहन्छु। प्रार्थना गरिदिनु होला तपाईँ जसले यो टिभी हेरेर बस्नुहुन्छ। र म तपाईँको एउटा प्रार्थनाको विषय भिन्नै विषय पनि दिन्छु। म एउटा भाडामा, घर भाडामा रहेर सेवकाई गरेको छु र स्याङ्जामा मेरो आफ्नो व्यक्तिगत घर पनि छैन, किन दाजुभाइहरूले लिनुभयो, मेरो घर पनि छैन।
स्याङ्जामा?
र त्यो कारणले गर्दा म अलिक गाउँभन्दा बाहिर भएको कारणले मेरो घर अनि जग्गा नभएको कारणले गर्दा सेवकाई गर्न भाडामा कति भाडा तिर्नुपर्ने हुन्छ, बिजुली पानी गर्दा धेरै गाह्रो भइरहेर तैपनि परमेश्वर मलाई अहिलेसम्म त लाज र शरम पर्न दिनुभएको छैन र प्रार्थना गरिदिनु होला भन्न चाहन्छु, ताकि म मण्डली भवन बनाउने एउटा प्रभुको दर्शन लिइराखेको छु। त्यसमा मण्डली भवन बनाएर आफ्नै भवनमा रहेर हजुर हजुर जमिन लिइसकेको छु।
आफ्नै जमिनमा भवन बनाउन चाहनुहुन्छ? हजुर। ए, जमिन तपाईँलाई प्रभुले जुटाइसक्नुभयो।
प्रभु अनि प्रभुको जनहरूले अनि जमिनको लागि जुटाइसक्नु भएको छ। र मैले केही समय अगाडि म एउटा अनि बसन्त टिभीमा पनि बोलेको थिएँ। त्यहाँ बोल्दै गर्दा मलाई कति दाजुभाइ दिदीबहिनीहरूले मलाई आर्थिक रूपमा नि व्हिलचेयरको लागि सहयोग गर्नुभएको थियो। त्यो पैसा चाहिँ नि मैले व्हिलचेयर किन्न नपाएको कारणले गर्दा त्यो पैसा चाहिँ मैले जग्गा उधार बाँकीमा जग्गा लिएको थिएँ र त्यो उहाँले मलाई गर्नुभएको सहयोगको पैसा चाहिँ मैले चर्चको लागि जग्गाको लागि मैले प्रयोग गरेँ, लगानी गरेँ।
लगानी गर्नुभएको छ।
मैले
अनि अब तपाईँको परिवारमा कतिजना सदस्य?
मेरो परिवार श्रीमती र म मात्रै।
बुढाबुढी मात्र हुनुहुन्छ है।
हजुर हजुर।
भनेपछि तपाईँको महिनाको कति खर्च हुन्छ त
महिनाको अब कहिले म गाउँमा बस्दा अब घर भाडा 7,000 छ, घर भाडा 7,000 छ, बिजुली कर पानी गर्दाखेरिमा अब खाना बस्न गर्दा लाग्छ 15-20 हजारमा खर्च हुन्छ कहिलेकाहीँ पाहुनाहरू आउँदा
गाउँमा? हजुर, महँगो रहेछ त। ए 15-20 हजार तपाईँको गाउँमा खर्च हुन्छ है, पाहुना पात पास्टर अगुवा आउँदा होइन, र विभिन्न अब यताउता सेवकाईमा हेर्दा छ।
हुन्छ। हजुर
अनि यो कुराको लागि नि प्रार्थना गरिमाग्नुहुन्छ हाम्रा दर्शकहरूलाई।
हुन्छ हुन्छ, प्रार्थना यसको लागि पनि प्रार्थना गरिदिनु होला। र मन्दिर भवन बनाउने योजना छ र तपाईँ अब मैले 2020मा मन्दिर भवन बनाउने र अब मैले 19मा भनेको थिएँ र 19मा जग्गा लिने सफल भएँ।
अब 20 सम्ममा भवन बनाउने इच्छा छ।
हजुर 20।
अन्तमा मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्न मन लागेको कुरा केही छ भने हाम्रो जयमसी टिभीका लाखौँ दर्शकलाई भनिदिनुहोस् त पास्टरज्यू।
हजुर हजुर। विशेष त तपाईँ जसरी यो टिभी हेरेर बस्नुहुन्छ र विभिन्न अनलाइनद्वारा यानि हेर्नुहुन्छ र तपाईँहरूलाई विशेष म एउटा अपाङ्ग छु भनेर म आफूलाई कमजोर गराउने म होइन कि कति अपाङ्ग साथीहरू पनि हुनुहुन्छ, कति अपाङ्ग छु आफूलाई कमजोर पनि भएर बस्नुभएको छ, म केही पनि गर्न सक्दिनँ, म जस्तै कति आत्महत्याको लागि विभिन्न योजनाहरू पनि रच्नुभयो होला। र अब चाहिँ परमेश्वरमा साँचो रूपमा विश्वास गऱ्यो भने प्रभुको वचनले भन्नुहुन्छ माग त दिन्छ, खोज त भेटाउँछ भन्नुभएको छ। म साँचो प्रभुसँग मागेको मात्रै थिएँ, मैले जब परमेश्वरमा साँचो मागेको पछि अनि व्हिलचेयर पाउने व्हिलचेयर पाएको छु। अब प्रभुको काम सेवा गर्ने ठाउँ
प्रभुको मण्डली निर्माणको लागि जग्गा पाउनुभयो,
हजुर जग्गा मागेको जग्गा पनि पाएको छु, अब भवन पनि मागेको छु, भवन पनि प्रभुले दिइसक्नु भएको छ, तयारी पाइसक्नु भएको छ।
भवन पनि पाइसक्नु भएको छ।
अब त्यसमा म जहाँ हातमा लिनु मात्रै बाँकी छ, अब आइसकेको छ भने म घोषणा गरिसकेको छु। र विशेष तपाईँहरू जतिले हेर्नुहुन्छ, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको सहयोगको लागि र तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ।
तपाईँको कन्ट्याक्ट नम्बर भन्न सक्नुहुन्छ?
हजुर, मेरो कन्ट्याक्ट नम्बर 98 464
98 464 69 853।
69 853। हजुर, एनटिसीको नम्बर 98 14 18
एनटिसीको नम्बर। एनसेलको नम्बर छ 98 14 18 90 72।
90 72 90 72।
यो नम्बरमा कन्ट्याक्ट गर्यो भने तपाईँलाई
हजुर हजुर, मलाई हजुर वाट्स
फोन हुन्छ होइन त? हुन्छ, हामी तपाईँले भनेको नम्बर पनि हामी सम्झना गराउँछौँ, साथसाथै तपाईँको नम्बर हाम्रो जयमसी टिभीको तल लेख्नेछौँ र हाम्रा दर्शकहरूले तपाईँलाई कन्ट्याक्ट गर्ने हुनुहुन्छ।
हजुर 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 हुन्छ, धन्यवाद। किनभने जसले हेर्नुहुन्छ यो जयमसी टिभीलाई आज तपाईँले हेर्नुभएको छ, लाइक सेयर गर्नुभएको छ भने गर्नुहोला। र यदि तपाईँ मलाई वास्तविकमा बुझ्न चाहनुहुन्छ, मेरो अझै डिटेल मेरो हेर्न चाहनुहुन्छ भने
तपाईँको सेवकाई नै हेर्न आउनु चाह्यो भने पनि कन्ट्याक्ट गरेर स्याङ्जा चापाकोट आउन सक्छन्।
आउन सक्नुहुन्छ। मलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ।
के छ फेसबुकमा तपाईँ?
मेरो नहम ढकाल छ फेसबुकमा।
नहुम ढकाल भनेर फेसबुकमा तपाईँसित मेसेन्जरमा कुरा पनि गर्न सक्छन् है।
हजुर गर्न सक्नुहुन्छ। वाट्सएप छ, इमो छ, अनि इमोमा 98 464 69853मा अनि इमोमा पनि आउन सक्नुहुन्छ विदेशमा रहेकाहरू। अनि वाट्सएपमा आउन सक्नुहुन्छ 98 464 69852 2मा आउनुभयो भने वाट्सएप नम्बर पनि छ। तपाईँहरूलाई अब इन्टरनेटको सुविधा भएकाहरू अनि आएर तपाईँहरूले मलाई मेसेज छोड्नुभयो भने म पनि इन्टरनेटको सुविधा भएको ठाउँमा गएको बेलामा तपाईँहरूलाई अवश्य नै रिप्लाई गर्नेछु। र तपाईँको यही प्रार्थना विषय छ भने पनि दिनुहोला, म तपाईँहरूको लागि।
भनेपछि तपाईँले प्रार्थना पनि गरिदिनुहुन्छ।
हजुर, अब देशभित्र रहेका दाजुभाइ दिदीबहिनी कति समस्या पर्नुभएको छ, कति अभाव छ, काम गरेर जेलमा बस्नु परेको अवस्था, कति सेलेरी नपाएको अवस्थाहरू धेरै धेरै गुनासो आउँछ। म उहाँहरूको निम्ति म समय बिताएर बिहान बेलुका जति विषय आउँछ मैले प्रार्थना गरिदिने गर्छु। तपाईँको यदि प्रार्थना विषय छ भने अनि प्रार्थना विषय पनि राख्नुभयो भने म अवश्य तपाईँ।
निरन्तर तपाईँको अब कामै बसेर प्रार्थना गरिदिने।
हजुर
हुन्छ पास्टरज्यू, तपाईँले आफ्नो महत्त्वपूर्ण गवाही भनिदिनु भयो, हामी सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो नहुम ढकाल, न्यू लाइफ चर्चको पास्टर, जो स्याङ्जाको चापाकोटमा बसेर सेवकाई गरिराख्नु भएको छ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको खुट्टा चल्दैन। पहिले उहाँलाई हिँड्न पनि गाह्रो थियो, चार हात खुट्टा टेकेर हिँड्नुहुन्थ्यो। तर एकजना दाता पास्टर प्रेम खत्रीज्यूले उहाँलाई व्हिलचेयर दिएकै कारण आज उहाँले व्हिलचेयर पाउनुभएको छ। उहाँ आफूलाई एकदमै प्रभुमा आशिषित र प्रभुको जनहरूको लागि प्रार्थना गर्ने र मण्डलीको एउटा पास्टर भएर दुर्गम ठाउँ त नभनौँ तर सुगमै हो, तर विश्वासी नै नभएको ठाउँमा बसेर पास्टर सेवकाईमा हुनुहुन्छ। उहाँलाई तपाईँ केही सहायता गर्न चाहनुहुन्छ, प्रार्थनाको सहायता, आर्थिक सहायता, अरू भौतिक सहायता गर्न चाहनुहुन्छ भने सिधै पास्टर नहुम ढकालजीसित तपाईँ कन्ट्याक्ट गर्नुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे विशेष अनुरोध गर्दछु। पास्टरजी, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।